दाङको घोराही उपमहानगरपालिकाद्वारा घडेरी मापदण्ड निर्धारण। विगतमा कित्ताकाट भई कायम भएका घडेरीहरूमा भने व्यवस्था लागू नहुने प्रमुख चौधरीको भनाई। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा रहेको चामुण्डा मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै पूर्वाधार निर्माण हुन नसक्दा धार्मिक पर्यटन प्रवर्धन हुन सकेन। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका प्रमुख श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत गेवाली बीचको विवादले सेवाग्राही मर्कामा नयाँ प्रशासकीय अधिकृतको माग गरिएको प्रमुख श्रेष्ठको भनाई। कैलालीको मोहना पुल अतरिया 6 लेन सडक निर्माण कार्य सुस्त गतिमा, निर्माण समय अवधि सकिन लाग्दा समेत 25% मात्र कार्य सम्पन्न। र घरेलु तथा साना उद्योगहरूमा वैदेशिक लगानी नभित्र्याउन सांसदहरूको सरकारसँग माग, उद्योगीहरूको संरक्षणका लागि पनि लगानी भित्र्याउन नहुने तर्क। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म संघिया अधिकारी। अब तपाईको ध्यान हामीतिर। दाङको घोराही उपमहानगरपालिकाले घडेरी मापदण्ड निर्धारण गरेको छ। उपमहानगरपालिकाले नगर क्षेत्रमा कित्ताकाट गर्दा 8 मिटर मोहडा र 8 धुरको क्षेत्रफल कायम हुने गरी घडेरीको मापदण्ड निर्धारण गरेको हो। मापदण्ड बिना घडेरीहरू निर्माण भइरहेकाले घडेरीको कित्ताकाटमा मापदण्ड निर्धारणको गरिएको प्रमुख नरुलाल चौधरीले बताउनुभयो। तर यसभन्दा पहिले कित्ताकाट भई कायम भएका घडेरीहरूका लागि यो व्यवस्था लागू नहुने उपमहानगर प्रमुख चौधरीले बताउनुभयो।
नगरपालिकामा कित्ताकाट हुने घडेरीहरू को मोडा चाहिँ 8 मिटर हुनुपर्छ भनेर निर्णय गरेको छ भने उसको चाहिँ क्षेत्रफल 8 धुर हुनुपर्छ भन्ने छ। यो गर्नुको मुख्य कारण के हो भने घोराही वासीहरूलाई सुरक्षित आवासको व्यवस्थापन गर्ने र हरियाली प्रवर्धन र पार्क सहितको उसको जग्गा चाहिँ घडेरीमा हुनुपर्छ भन्ने मान्यताको आधारमा यसलाई हामीहरूले
घोराही उपमहानगरपालिकाको क्षेत्रमा चक्रपथ निर्माण योजना कार्यान्वयनको चरणमा रहेको उपमहानगरपालिकाले जनाएको छ।
यसले कम्तीमा ठुलो क्षेत्रफल भएको घर के अरे जग्गामा बनेको घरमा चाहिँ अलि माथिसम्म उठाउन सकिन्छ र भविष्यलाई हेरेर यसले सहर व्यवस्थापन र यो विपद जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले हामीहरूले अहिले
उपमहानगरपालिकाको वडा नम्बर 17 को कुवार्डी परशाखामा एकीकृत नमुना बस्ती विकास गरिने पनि जनाइएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले बिहिबार आह्वान गरेको बन्दको काठमाडौँमा सामान्य प्रभाव परेको छ। सडकमा निजी सवारी साधनको तुलनामा सार्वजनिक यातायातका सवारीका साधन कम चलेका थिए। निजी विद्यालयहरूमा बिदा दिइएको भए पनि सरकारी निजी कार्यालयका सवारीका साधनहरू निर्बाध रूपमा चलेका थिए। उपत्यका भरिका चोकहरूमा सुरक्षाकर्मीहरूको उपस्थिति बढाइएको थियो। यता नेकपा विप्लव समूहको बन्दका कारण कैलाली जिल्लाको जनजीवन प्रभावित बन्यो। बन्दको अवज्ञा गरेको भन्दै बन्दकर्ताले विभिन्न ठाउँमा सवारी साधनमाथि तोडफोड तथा आगजनी समेत गरेका थिए। बन्दकर्ताले सुखडदेखि भजनीतर्फ जाँदै गरेको मे 1 ख 441 नम्बरको बसलाई आगजनी गरेको प्रहरीले जनाएको छ। यस्तै बिहिबार आह्वान गरिएको नेपाल बन्दको प्रभाव पोखरामा पनि पर्यो। बन्दको दिन पोखराका दुई स्थानमा फेला परेको भनिएको बम नेपाली सेनाको डिस्पोजल टोलीले सुरक्षित रूपमा डिस्पोज गर्न सफल भयो। उता लेखनाथ भण्डार ढिक स्थित रंगशाला नजिकै पनि बम फेला परेकोमा सेनाले डिस्पोज गरेको हो। नेकपा विप्लव समूहले बिहिबार गरेको नेपाल बन्दको डडेलधुरामा पनि आंशिक प्रभाव परेको थियो। बन्दका कारण बिहानैदेखि डडेलधुरा स्थित बस पार्कबाट लामो तथा छोटो दूरीका यातायातका सवारी साधन सञ्चालनमा आउन सकेनन् भने बिहान छिटफुट रूपमा खुला रहेको बाग बजार केही घण्टापछि पूर्ण रूपमा बन्द भएको थियो। यता राष्ट्रिय जनजीविका विषयमा माग उठाउँदा देशैभरि आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूमाथि धरपकड गरी गिरफ्तारी गर्ने गरेको नेकपा विप्लव समूहका कैलाली जिल्ला सचिवालय सदस्य विनोद विष्टले बताउनुभयो।
विभिन्न खाले हस्तक्षेपहरूको अन्त्य गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, एउटा समृद्ध र स्वाधीन मुलुक निर्माण गर्ने कुराको सुनिश्चितताका लागि र वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति गरी चलिरहेको आन्दोलनलाई राज्यले पछिल्लो क्रममा जुन प्रकारले दमन गरिरहेको छ, जुन प्रकारले बन्दुक लगाएर, प्रहरी लगाएर र जनताका आवाजमाथि बन्दुकले दबाउने प्रयास।
सरकारले पक्राउ गरेका आफ्ना कार्यकर्ता रिहाईको माग गर्दै विप्लव नेतृत्वको नेकपा माओवादीले बन्दको आह्वान गरेको थियो। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा रहेको चामुण्डा मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। मन्दिरको संरक्षण र सम्वर्धनमा सम्बन्धित निकायले पर्याप्त ध्यान दिन नसक्दा जीर्ण बन्दै गएको हो। दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
वडा नम्बर 2 र 3 को सङ्गम स्थलमा तथा नगरपालिकाकै अग्लो स्थानमा रहेको चामुण्डा मन्दिर यतिबेला संरक्षणको अभावमा जीर्ण बन्दै गइरहेको छ। साबिकको चामुण्डा गाविस तथा हालको नगरपालिकाको नाम समेत यसै मन्दिरको नामबाट राखिए तापनि मन्दिरको उचित संरक्षण सम्वर्धन लगायत प्रचार प्रसार हुन सकिरहेको छैन। मन्दिर नगरपालिकाकै सबैभन्दा अग्लो स्थानमा अवस्थित छ, जहाँबाट नगरपालिकाको अग्लो स्थान पाल्त तथा होचो स्थान पालतडासम्मको दृश्य देख्न सकिन्छ। मन्दिरको केही भागमा सिँढी बनाइए पनि बाँकी केही सुधार भएको पाइँदैन।
यहाँ आकाशे टङ्की भए पनि एउटा पानीको लागि अरू बत्ती छैन, केही छैन। यहाँको दुखित नै छ, किनभने टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ बिचरा, पानी पाउनुहुन्न, केही पाउनु हुँदैन। हामीले किनभने यहाँ नजिकको स्थानीय भएको हुँदा अलिकता हेरविचार गर्नुपर्ने हुन्छ र यहाँको स्थानीयको यो चामुण्डा मन्दिरलाई केही न केही यहाँको नगरपालिकाले अनिवार्य यहाँ एउटा धर्मशालाको लागि अनिवार्य छ।
मन्दिर संरक्षणको लागि सम्बन्धित निकायबाट व्यवस्था भएपछि स्थानीय बासिन्दाहरूको सहयोगमा हालसम्म मन्दिरको संरक्षण भइरहेको मन्दिरको रेखदेखमा संलग्न स्थानीय नरेश्वर सुवेदी बताउनुहुन्छ।
हामीले एक दिन सबै गाउँ मिलेर अनि सबै एक दिन आएर अनि यहाँ सब फाँडफिँड बनाएर यो बोट बिरुवा सारेर यतिको बनाएका। यहाँ फुल बोट पनि केही थिएन। यो चाहिँ उयो बनाएपछि त्यहाँपछि त्यही भएर अनि सब आएर आफ्नो कोही बजेट पनि होइन, केही होइन। अनि।
मन्दिर संरक्षणका लागि आधारभूत पूर्वाधार निर्माण हुन नसक्दा धार्मिक पर्यटन प्रवर्धन हुन नसकेको स्थानीय बताउँछन्।
पानीको, बत्तीको पनि आवश्यकता छ। अनि त्यसपछि धर्मशालाको आवश्यकता पनि छ र यो घेरबारको पनि जरुरत छ। यस नगरपालिकाले यो हेर्नै पर्ने कुरा हो।
हाल मन्दिरको आडैमा नेपाल टेलिकमले टावर निर्माण गरेको छ। टावरले मन्दिरको सौन्दर्यतामा आँच पुगाएको छ। टावरलाई मन्दिरबाट टाढा बनाउनु पर्ने स्थानीय बासिन्दाको माग रहेको छ। स्थानीय बासिन्दाको गुनासोबारे चामुण्डा बिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाहीसँग कुरा गर्दा टावरको व्यवस्थापन छिट्टै गरिने बताउनुभयो।
धार्मिक सम्पदाको नजिकै टावर बनाउन मिल्ने या नमिल्ने र नगरपालिकामा त्यसको लागत जानकारी पनि छैन हामीसँग र बनेको अवस्था छ, हिजै बनेको होला। यसलाई कसरी व्यवस्थित गर्ने र सार्ने कुरा हाम्रो भइरहेको छ र त्यो जरुरी त्यहाँका चाहिँ भक्तजनहरूले आवाज उठाइरहनु भएको छ र चामुण्डा मन्दिरलाई पनि थप व्यवस्थित गर्ने हामी एउटा गुरु योजनाका साथ अगाडि बढेका छौँ।
धार्मिक पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण रहेको चामुण्डा मन्दिरको व्यवस्थापन र प्रचार प्रसारमा ध्यान दिन सके नगरपालिका पर्यटकीय गन्तव्यको रूपमा विकास हुने देखिन्छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा मंगलबारदेखि सुरु भएको स्थानीय तहको योजना तर्जुमा सम्बन्धी प्रशिक्षण तालिम बिहिबार सम्पन्न भएको छ। भीमदत्त नगरपालिकाका जनप्रतिनिधि र शाखा प्रमुखका लागि जापान सरकार अन्तर्राष्ट्रिय सहयोग नियोग ILGTCERA JICA परियोजना नामक अन्तर्राष्ट्रिय संस्थाको सहयोग तथा ग्रामीण विकास प्रशिक्षण केन्द्र डोटीको आयोजनामा सञ्चालन भएको थियो। समापन कार्यक्रममा ग्रामीण विकास प्रशिक्षण केन्द्र डोटीका निमित्त निर्देशक तपेन्द्र रिजालले सुदूरपश्चिमका जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास कार्यक्रम गर्दै आएको बताउनुभयो।
नगरपालिकाले चाहिँ यो योजना तर्जुमा गर्ने विषयमा अलिकति अप्ठ्यारोहरू भयो। बस्तीदेखि वाडादेखिबाट योजना छनौट गरेर लिएर आउने कार्यक्रम चाहिँ अलिकति प्रभावकारी भएन। त्यस कारणले गर्दा एउटा तालिम आवश्यक पर्यो भनेर हामीलाई ग्रामीण विकास प्रशिक्षण केन्द्र र नगरपालिकाले चाहिँ हामीलाई एउटा पत्राचार गर्यो। पत्राचार गरेपछि यो अहिले हामीलाई जाइका आइएलजिटी सेरा प्रोजेक्टले चाहिँ अहिले 10वटा कार्यक्रम मात्रै, यो हाम्रो पाइलट सेन्टर त होइन, उहाँहरूले सुर्खेत प्रदेश नम्बर 6 प्रदेश।
यस्तै कार्यक्रममा जाइका परियोजनाका सल्लाहकार समेत रहनुभएका जापानी नागरिक डाक्टर ताकुजिरो आइटिओले प्रशिक्षणबाट स्थानीय सरकार सञ्चालन ऐन तथा नियम बनाउन सहयोग पुग्ने प्रतिक्रिया दिनुभयो।
The first day when we received your feedback, I saw that some comment that the lecture was very long and a bit boring. I was a little bit wonder.
पहिलो दिनको हजुरहरूले जुन गर्नुभएको इभ्यालुएसन सिट छ, त्यो इभ्यालुएसन सिटबाट मैले केही प्रतिक्रियाहरू पाएको छु, जसमा तालिमको लेक्चर जुन प्रशिक्षण चाहिँ लामो भएको, लेक्चर लामो भएको भन्ने खालको कुराहरू पनि छ। यसले मलाई अचम्मित पनि तुल्याइरहेको छ।
3 दिने प्रशिक्षण पश्चात भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले स्थानीय सञ्चालन ऐन अनुसार योजना छनौटका प्रक्रिया लगायतका विषयमा जानकारी प्राप्त भएको बताउनुभयो।
अनुसार अहिले योजना छनौटका प्रक्रियामा अवलम्बन गर्नुपर्ने जो विधि प्रक्रियाहरू छन् त्यसको बारेमा उहाँहरूलाई जानकारी गरायौँ र खास गरी अब हामीले अपेक्षा के गरेका छौँ भने प्राथमिकताकरण गर्दाखेरि जुन गरिबी न्यूनीकरण गर्ने समावेशीको हिसाबले जुन योजना दीर्घकालीन महत्त्वका योजनाहरू समेत छनौट गर्न सफल हुनेछन् र छनौट गर्दाखेरि वाद विवादभन्दा पनि यो वडाको गौरवको योजना हो, यो नगरको यो गौरवको योजना हो अनि दिगो विकासमा हामी लक्ष्य राख्छौँ। त्यसकारण पूर्वाधार मात्र होइन विकास भनेको समग्र अरू क्षेत्रमा पनि हामीले चाहे स्वास्थ्य होला, चाहे शिक्षा होला, चाहे वन वातावरण होला, चाहे।
3 दिने प्रशिक्षण कार्यक्रममा उपस्थित सहभागीहरूले समेत आफ्नो कार्यक्षेत्रको प्रशिक्षणको लागि योजना तर्जुमा विषयक कार्यक्रमले सकारात्मक रूप दिने बताएका छन्। मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत कमल गेवाली बीच विवाद बढेपछि सेवाग्राहीहरू मर्कामा परेका छन्। योजनाको रकम निकासाका विषयमा प्रमुख श्रेष्ठ र अधिकृत गेवाली बीच भएको विवादका कारण आइतबार कार्यकक्ष छाडेर जानुभएका गेवाली बिहिबारसम्म कार्यालय नफर्केपछि सेवाग्राहीहरू मर्कामा परेका हुन्। प्रमुख प्रशासकीय अधिकृत गेवालीले उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेका योजनाहरूको रकम निकासा गर्न आनाकानी गर्ने, उपभोक्ता समितिहरूलाई अनावश्यक दुःख दिने गरेकाले पटक पटक सचेत गर्दा पनि नसुनेपछि विवाद भएको नगर प्रमुख श्रेष्ठले बताउनुभयो।
चाहिँ नगरपालिकामा बस्न सकिन्छ, माथिल्लो निकायको प्रशासकहरू चाहिँ अनुकूलको छ, नजिकको छ भनेर दम्बले गर्दाखेरि माननीय सभासदकै अगाडि रोबरमा अगाडि नै चाहिँ दुर्व्यवहार गरेर म हिँड्छु, अहिले नै हिँड्छु, म सरुवा मागेर जान्छु भनेर गएर चाहिँ सचिवलाई निवेदन दिएको छ। अनि त्यसको आधारमा मानसिक रूपमा बस्ने मानसिकता नभइसकेपछि कसैलाई नै राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जाने भए चाहिँ गइहाल्नुहोस्। यसको लागि चाहिँ कोही प्रशासकीय अधिकृत नभएर चाहिँ नगरपालिकाको विकास निर्माणमा रोकिँदैन।
प्रमुख प्रशासकीय अधिकृत गेवाली नगरपालिकामा नआएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग नयाँ प्रशासकीय अधिकृत माग गरिएको नगरपालिकाका प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। विश्व मृगौला दिवस बिहिबार विविध कार्यक्रम गरी मनाइएको छ। शिक्षण अस्पतालको नेफ्रोलोजी विभाग लगायतले महाराजगंजमा गरेको पदयात्रा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनुभयो। यो वर्ष kidney health for everyone everywhere भन्ने नाराका साथ विश्वभरि मनाइयो। कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले मृगौला बचाउन खानपानमा ध्यान दिन सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मृगौला रोगीलाई सरकारले स्वास्थ्य उपचारमा सहयोग गरेको भए पनि समस्या आउन नदिन सबैले सचेत भएर काम गर्न जरुरी रहेको बताउनुभयो।
र औषधिजन्य कुराहरूको पनि अनुपयुक्त प्रयोग, प्रदूषण र त्यस्ता थुप्रै कारणहरूले किडनी फेल हुने कुरा, किडनीले काम नगर्ने, किडनीमा समस्या पैदा हुने कुराहरू भइरहेका छन्। यस्तो अवस्थामा।
प्रधानमन्त्री आफै पनि मृगौला रोगी हुनुहुन्छ। 2064 सालमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण दिल्लीको एपोलो अस्पतालमा गरिएको हो।
कैलालीको मोहना पुल अतरिया 6 लेन सडक निर्माणको समय अवधि सकिन 2 महिना मात्रै बाँकी रहँदासम्म 25% मात्रै कार्य सम्पन्न भएको छ। 1 अर्ब 68 करोड लागतमा निर्माण भइरहेको 6 लेन सडकको हालसम्ममा 25% मात्रै निर्माण कार्य सम्पन्न भएको हो। चालु आर्थिक वर्षमा निकासा भएको 40 करोड बजेटमध्ये 20 करोड मात्रै खर्च भएको आयोजनाले जनाएको छ।
ठेकेदारले बढी काम गर्यो भने त्यो रकम थप पनि आउँछ। यदि त्यो पनि त्यसको पनि काम गर्न सक्ने स्थिति अहिलेसम्म हाम्रो यो आर्थिक वर्षमा करिब 18-20 करोड मात्रै खर्च भएको छ। अब 2-3 महिना बाँकी छ। अब हाम्रो साल असार मसान्त सालतमामै आउन हामीसँग 20-22 करोड रुपियाँ चाहिँ मतलब अझै स्टकमा छ। हामी उहाँहरूलाई काम गरे बापत त्यति रकम चाहिँ।
2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी गत वर्षको जेठदेखि निर्माण कार्य सुरु भएको मोहना पुल अतरिया 6 लेन सडकको निर्माण अवधि सकिन 2 महिना मात्रै बाँकी छ। निर्माण कम्पनीले अझै 1 वर्षको अवधि थप गर्ने योजना बनाएको छ।
अवस्थामा त तिर पुगिसकेका छन्, तर त्यो समाधानका अवस्था पुग्दा पुग्दै समयावधि एकदम न्यून भइसक्यो। ओरिजिनल जुन चाहिँ पहिलो ठेक्का समयावधि थियो, ठेक्का समयावधिमा नसकिने भएका कारणले गर्दा हामीले आयोजनासँग एक वर्षको म्याद थपका लागि पनि प्रक्रिया अगाडि बढाइसक्यौँ।
सडकको छेउछाउका बिरुवा काट्न र बिजुलीका पोल सार्न ढिलाइ हुँदा निर्माणमा ढिलासुस्ती भएको बताइएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित हुन सबैलाई आह्वान गर्नुभएको छ। बिहिबार विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2075 को मस्यौदामाथि सुझाव दिन ललितपुरमा आयोजित राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधारको विकास गरेर मुलुकलाई समृद्ध बनाउने गरी आवश्यक नीति बनाउनु पर्नेमा पनि जोड दिनुभयो। वैज्ञानिकहरूले पनि मुलुकको राष्ट्रिय आवश्यकतालाई हेरेर सोही अनुसार अनुसन्धानको कामलाई अघि बढाउनु पर्ने उपप्रधानमन्त्री पोखरेलले स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री पोखरेलले समृद्ध नेपाल सुखी नेपालीको नारामाथि केन्द्रित भएर मुलुकमा प्रविधि भित्र्याउने गरी आवश्यक नीति बनाउन पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। प्रहरीले पूर्वी चितवनको विभिन्न क्षेत्रबाट ठूलो परिमाणमा घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। चितवन प्रहरीले पूर्वी चितवनको विभिन्न ठाउँबाट घरेलु मदिरा बरामद गरी नष्ट गरेको हो। पूर्वी चितवनको रत्ननगर, कालिका, खैरहनी र राप्ती नगरपालिकाको विभिन्न स्थानबाट एक हप्ताको अवधिमा प्रहरीले करिब 1,07,000 लिटर अवैध घरेलु मदिरा बरामद गरेको थियो। बरामद गरिएको अवैध मदिरा इलाका प्रहरी कार्यालय टाँडी, इलाका प्रहरी कार्यालय खैरहनी र इलाका प्रहरी कार्यालय भण्डारामा बिहिबार नष्ट गरिएको छ। मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी अखाद्य वस्तु प्रयोग गरी बनाइएको घरेलु मदिरा बरामद गरी नष्ट गरिएको प्रहरीले जनाएको छ।
एक घन्टा जाने, त्यहाँ सुरक्षा सम्बन्धी विषयमा अपरेसन पनि गर्ने र त्यहाँ चाहिँ केही प्रहरीसँग सम्बन्धित केही कुरा छ, गुनासो छ भने त्यो फिडब्याक पनि लिने, त्यो हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यसको बिचमा अरू हामीले धेरै ट्राफिक कारबाही, अन्य मान्छेलाई पक्राउ गर्ने गरेका छौँ र खास गरी यो मदिरा यो 1,07,000 लिटर चाहिँ हामीले यो चारवटा नगरपालिकाबाट।
प्रहरीले ट्राफिक सचेतनासँगै 142 जनालाई ट्राफिक कारबाही र शंकास्पद गतिविधि गर्ने 13 जनालाई नियन्त्रणमा लिई कारबाही गरेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। प्रतिनिधि सभाका सांसदहरूले घरेलु तथा साना उद्योगमा वैदेशिक लगानी नभित्र्याउन सरकारसँग माग गरेका छन्। बिहिबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै प्रतिनिधि सभाका सांसद कृष्ण भक्त पोखरेलले घरेलु तथा साना उद्योगमा पनि वैदेशिक लगानी भित्र्याउने काम गरे नेपालको घरेलु तथा साना उद्योग व्यवसाय समाप्त भएर जाने उल्लेख गर्दै साना उद्योगमा वैदेशिक लगानी भित्र्याउन नहुनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो।
गरिएका क्षेत्र अथवा विदेशी लगानी जरुरत छैन, यतिमा चाहिँ हामी राष्ट्रकै तर्फबाट गर्छौँ भनेर कमिटमेन्ट गरिएका क्षेत्र विगतमा भन्दा अब त्यो क्षेत्रलाई बढी फराकिलो गर्ने प्रयास गरिएको छ। अब त्यसले नेपाल जस्तो देश जहाँ अब के छ गरिया छ भने विगतमा कुखुरा, माछा, मौरी पालन।
अर्का सांसद गगन कुमार थापाले कुखुरा पालनमा विदेशी लगानी भित्र्याउने प्रावधान किन ल्याइएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो।
यो चाहिँ अत्यन्त ठुलो निकायबाट व्यक्तिगत स्वार्थको लागि कृषि मन्त्रालय, मलाई थाहा छैन कृषि मन्त्रालय हुनुहुन्छ कि हुनुहुन्न, कृषि मन्त्रालयले दुधलाई नेगेटिभ लिस्टमा राख्नुपर्छ भन्दा भन्दै कानुन मन्त्रालयमा गएर नेपालको एउटा सर्वोच्च निकायको ठाउँबाट, त्यो ठाउँबाट हस्तक्षेप भएर बदलियो भन्ने कुरा छापामा यथार्थ।
विधेयकमा मौरी पालन, माछा पालनमा भने विदेशी लगानी नगर्ने उल्लेख गरिएको छ, तर कुखुरा पालनमा भने विदेशी लगानी भित्र्याउने भनिएको छ। नेपालमा घरेलु तथा साना उद्योगको संरक्षणका लागि पनि त्यसमा विदेशी लगानी नभित्र्याउने कानुनी व्यवस्था गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दाङको घोराही उपमहानगरपालिकाद्वारा घडेरी मापदण्ड निर्धारण। विगतमा कित्ताकाट भई कायम भएका घडेरीहरूमा भने व्यवस्था लागू नहुने प्रमुख चौधरीको भनाई। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा रहेको चामुण्डा मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै पूर्वाधार निर्माण हुन नसक्दा धार्मिक पर्यटन प्रवर्धन हुन सकेन। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका प्रमुख श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत गेवाली बीचको विवादले सेवाग्राही मर्कामा नयाँ प्रशासकीय अधिकृतको माग गरिएको प्रमुख श्रेष्ठको भनाई। कैलालीको मोहना पुल अतरिया 6 लेन सडक निर्माण कार्य सुस्त गतिमा, निर्माण समय अवधि सकिन लाग्दा समेत 25% मात्रै काम सम्पन्न। र घरेलु तथा साना उद्योगहरूमा वैदेशिक लगानी नभित्र्याउन सांसदहरूको सरकारसँग माग, उद्योगीहरूको संरक्षणका लागि पनि लगानी भित्र्याउन नहुने तर्क। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।